नमस्कार।
अब यो विगतदेखि प्रधानमन्त्रीले सदनमा जुन बोल्नु भएको छ भारतको विषयमा, नेपालले भारतको जग्गा बेचेको भनेर भनिरहनु भएको छ होइन। अहिलेसम्म अब पार्लियामेन्टमा पनि विरोधी दलहरूले उहाँलाई चाहिँ आएर यसको विषयमा स्पष्टीकरण दिनु भन्नुभएको छ, तर उहाँले दिनुभएको छैन।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदमै गम्भीर प्रश्न सोध्नु भएको छ हजुरले। यो विषय चाहिँ अहिले प्रतिपक्षी दलहरूले यत्तिकै छोड्यो भने पनि उनीहरू पनि उही सरह हुनेछन् होइन। अब बालेनको पनि धेरै कुरा हामीले राम्रो लागेर समर्थन गर्दा गर्दै पनि एउटा अभिव्यक्तिको कारणले गर्दाखेरि हामीले अरू हजारौँ कुरामा समर्थन गर्न नसक्ने अवस्थामा भयौँ। किन भन्दा सामान्य कामहरू भनेका राष्ट्र राष्ट्रियता र मातृभूमिको माटोभन्दा ठुला मान्न सकिँदैन। साना कुराले यत्रो विषयलाई ढाकछोप गर्न पाइँदैन। अहिले चाहिँ यहाँ मैले बालेनले दिएको यो अभिव्यक्ति गलत हो भन्दै गर्दा आम नेपाली जनताले के सोध्छ भन्दा यो देश राष्ट्र राष्ट्रियताको हितमा बोली भन्नुभन्दा मेरो पार्टी र मेरो नेताको विरोध गरी भन्नेतिर लान्छ है। नेपालको हावापानी नै त्यस्तो बनाइएको छ के। तर यो विषय यति संवेदनशील हुन्छ कि तपाईँहरूले यति बुझ्नुहोस्, रासोपाका सबै कार्यकर्ता नेताहरूले बालेनले यो विषयमा घमण्ड देखाउनु हुँदैन थियो, अरू जुनसुकै विषयमा घमण्ड देखाए पनि हामीले पचाइदिएका थियौँ। तर तत्कालै भोलिपल्ट या अझै पनि यसले हजारौँ वर्ष असर पार्ने भएको कारणले मैले यसो भन्न खोजेको थिएँ, जस्तै परराष्ट्र मन्त्री शिशिर खनाललाई जवाब दिन पठाउने होइन, आफू बोलेको अभिव्यक्ति बालेनको मुखबाट हुनुपर्छ। शिशिर खनालले ल्याप्चे हानेर सिग्नेचर हानेर ल्याएको पनि छैन होला, एउटा कुरा होइन। एउटा मान्छेको बोलीले गरेको गलत अभिव्यक्तिलाई अर्को मान्छेले स्पष्टीकरण दिन पाइँदैन। बालेन आफैले मैले यो भन्न खोजेको थियो, मेरो शब्द चयनमा गल्ती भयो, यसो थियो है भनिदिएको भएदेखि आज इन्डियाले पनि कति हेपेको छ, इन्डियाले विचार गर्नुहोस् न। त्यसभन्दा पछाडि भनेको उहाँ आफै फित्तलो भएर चाहिँ आफ्नो वेट पनि गिराइराख्नु भएको छ। र यही विषयलाई तपाईँ यति ठान्नुहोस्, महात्मा गान्धीले इन्डियामा रोस्टमबाट हामीले नेपालको भूमि मिचेका छौँ भनेर बोलिदिएको थियो भने अहिलेसम्म हामी छोड्ने थिएनौँ भने त्यो अवस्थामा आज भारत छ नि। भनेको यो हाम्रो आन्तरिक मामला र रासोपाले संरक्षण गर्ने, मैले विरोध गर्नेमा सीमित हुन्न क्या। यो भनेको वैदेशिक सम्बन्ध हो। वैदेशिक सम्बन्धमा हाम्रो राष्ट्रलाई आँच नआउने तरिकाले रासोपाका कार्यकर्ताले पनि दबाब दिनुपर्छ। बालेनले घमण्ड गर्नु हुँदैन। बालेनले यतिलाई सच्याउनु भने सधैँका लागि राम्रो पनि हुन्छ, हामी पनि साथ समर्थन अरू विषयमा गर्न सक्छौँ। ब्रिटिससँग चाहिँ वार्तामा जानुपर्छ भन्ने विषय बोले बालेनले, यो कुटनीति हो। त्यो कुटनीति हुँदै हुँदैन, कुनै मानेमा यो कुटनीति हुँदैन। ब्रिटिससँग वार्ता गर्नुपर्छ भन्ने कुराले यसलाई ढाकछोप गर्न पाइँदैन। किन भन्दा ब्रिटिससँग वार्ता गर्दा हामीले ठुलो नेपाल ल्याउन खोजेको छ, अहिले भएकै नेपाल भारतको जमिन हो भनिदिएको छ। ठ्याक्कै उल्टो भएको भएन भन्नु त, अहिले भएकै हामीले भारतको जमिन मिचेका छौँ भने त ब्रिटिससँग वार्ता गर्नु त औचित्य रहेन नि त, होइन र? ब्रिटिससँग गर्नु भने त ग्रेटर नेपाल खोज्नु हो, ग्रेटर नेपाल ल्याउनु त अहिलेको भूमि भारतको भन्नै भएन, होइन? हो यस्ता कुराहरू धेरै कुरा आफैमा जुधेका पनि छन्। त्यसैले उहाँले यसलाई चाहिँ तत्काल आफ्नो मुखबाट स्पष्टीकरण दिनुपर्छ र यो स्पष्टीकरण नआइन्जेलसम्म प्रतिपक्षले छोड्न पाउँदैन। योभन्दा ठुलो विषयहरू कहिले केही पनि हुँदैन देशको लागि।
उहाँले चाहिँ अब यो भारतले साँच्चीकै जग्गा हाम्रो चाहिँ नेपालको मिचेको हो भनेर चाहिँ भनेको होइन।
अनि यसमा यस्तो
यथार्थमा त्यो चाहिँ टङ स्लिप मात्रै भएको हो। खास क्रस बोर्डर अकुपेसन जुन छ, यताउता त्यो पानीको बहावले गर्दा यताका मान्छे उता, उताका मान्छे उता खेती गर्ने जुन प्रणाली छ नि, दुवैतिरबाट यताउता भएको छ मात्रै भने हो, नियतवश होइन, त्यो चाहिँ टङ स्लिप मात्रै हो।
यसो भन्न सकिन्छ। यसमा तपाईँ पनि प्रवक्ता हुन पाउनुहुन्न, म पनि पाउँदिनँ, शिशिर खनालले पनि पाउँदैनन्। प्रवक्ता कसरी हुन पाइँदैन? क्रस बोर्डरको कुरा हो भने उहाँको आफ्नो मुखले सच्याउनुपर्छ, अघि पनि मैले भने है। तर बालेनको मनभित्र नभएको कुरा होइन यो, कहीँबाट पढाइएको थियो, मनमा बोकेको थियो, त्यही वकाल्न भनेर बालेन गएका थिएनन्, आत्मामा थियो क्या यो कुरा। म मेयर हुँदा थाहा थिएन, प्रधानमन्त्री हुँदा यो पढेँ भनेपछि कि त्यहाँ लेखेर राखिएको कुनै दस्तावेज कसैले लगेर पढाइएको, मनभित्र बोकेको, अनाहकमा त्यो बोल्नै नखोजी चिप्लेको कुरा हो के है। होइन भने त सच्याउनु पर्यो नि त तत्काल। तर त्यो पढाइएको त रहेछ नि, कहाँबाट पढाइयो, को हो स्रोत, यो पढाउने व्यक्ति को है?
उहाँले त परराष्ट्र मन्त्रालयबाट थाहा पाएँ भन्नुभएको छ।
यस यो कसले लेख्यो, परराष्ट्र मन्त्रालयमा लेखेर राख्यो भन्दैमा प्रधानमन्त्रीले त्यसलाई हो भनिदिने त। अनि विश्वमा हेर्नु, सिमानाका विवाद भनेको भारत, पाकिस्तान, बङ्गलादेश लगायतका, क्रिमियाका होइन, युक्रेनका, रसियाका, चाइनाका, चाइना र इन्डियाका सिमाना विवाद जति छन्, ताइवानका, कहीँ पनि एउटा र हामीले देख्दाखेरि अन्तर्राष्ट्रिय जगतले देख्दाखेरि रसियाले क्रिमियाको भूमि नै लियो, एउटा सत्ता चलिरहेको देश होइन, सिङ्गो राज्य लियो नि। तर उसले के भन्यो भन्दाखेरि कहिले पनि रसियाले त्यो क्रिमियाको भूमि मैले लिएँ भनेन, मेरो भूमि थियो अनि मैले शासन चलाएँ भन्यो। भनेपछि साँच्चीकै मिचिएको भूमिलाई त कसै विश्वले हो भन्दैन। हामी नेपालीले भूमि मिचेको थियो भने पनि सर्वसाधारण जनताले बोले पनि राज्यद्रोहको राष्ट्रघातको मुद्दा लाग्ने विषय हो। बालेनले अहिले नसच्याएमा अर्को सत्ता आएर पनि बालेनलाई यो अभिव्यक्तिले मुद्दा लाग्छ। हेर्नुहोस् है, अहिले म सत्तामा छु भनेर मात्रै हुँदैन, आफ्नो मुखले नसच्याएमा, लिखित रूपमा नसच्याएमा, भारतसँग सहित स्पष्टीकरण नदिएमा बालेनलाई मुद्दा लाग्ने विषय हो यो। अब त्यो भन्दै गर्दाखेरि यसले हजारौँ वर्ष असर पार्छ। अनि बालेनले यो बोल्नु हुँदैन भन्दै गर्दा स्पष्टीकरण दिएर पार्टीका नेताले, पार्टीका संसदले, अनि मन्त्रीमण्डलले, कार्यकर्ताले, मिडियाले, पार्टीगत मिडियाले पनि हो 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 भनिदिने, हामीले भूमि मिचेकै छ भनिदिने, उनीहरूलाई मुद्दा चल्थ्यो नि त। आज किन चलाइएन यो मुद्दा? अनि बालेनले चाहिँ होइन मलाई मिडियाले पनि पक्ष लिएको छ, कार्यकर्ताले पनि पक्ष लिएको छ भन्ने नबोल्ने, रविले पनि स्पष्टीकरण नदिने, यो विषयमा प्रश्न नठडाउने। अरू पार्टीले बोलेको थियो भने, ओलीले, देउवाले, प्रचण्डले बोलेको थियो भने के गर्थ्यो होला, त्यो विचार गर्नुहोस्। अर्को कुरा सिमाना मिचिएको भन्नको लागि यति मात्रै पङ्गु कार्यकर्ता र नेताहरू रहेछन् रासोपाभित्र स्पष्टीकरण दिनका लागि उनीहरूले मिचेको भन्नलाई हाम्रो भूमिको 10 गजाभित्रको कुरै रहँदैन। हाम्रो नेपाल सरकारले कुनै जनता पनि पारिपट्टि गएर बसेको मिचेको भनिँदैन। हेर्नुहोस् है, 10 गजाभन्दा पारी नेपाली जनताले घर जग्गा बनाएर बसेका छन् भने त्यहाँको लाल पूर्जा त पाएकै हुन्नन्। नेपाल सरकारले त्यहाँको लाल पूर्जा दिनै सक्दैन। मिचिएको भूमि भनेको परिभाषा कस्तो हुन्छ भन्दा 10 गजाभन्दा पारीको भूमिमा नेपाल सरकारले पिलर सारेर हाम्रो सशस्त्र प्रहरी र सीमा सुरक्षा बल लगेर खडा गरेर राखेर जबरजस्ती हाम्रा जनता लगेर राखेर सीमा सुरक्षा फोर्स लगेर राखेको छ 10 गजाभन्दा पारी भने त्यसलाई मिचेको भन्न पाइयो होइन। 10 गजाभित्रको जमिन भनेको के हो भन्दा त्यहाँ कसैको पनि आधिकारिकता हुँदैन, दुई देशको बराबर अधिकार हुन्छ, त्यहाँ उताको जनता पनि बस्छ यताको पनि बस्छ। त्यो भनेको मिचेको भन्न मिल्दैन, प्रयोग मात्रै हो है। त्यहाँको लाल पूर्जा पनि बन्दैन, लाल पूर्जा बनाइएको हुनुपर्छ मिचिनको लागि।
तपाईँलाई प्रधानमन्त्रीले चाहिँ नियतवश त्यो बोलेको भन्ने लाग्छ कि त्यो टङ स्लिप भएको भन्ने?
टङ स्लिप होइन, मनमा थियो खुस्क्यो, त्यही ओकल्न भनेर बालेन गएका थिएनन्। हामीले निष्पक्ष भएर बोल्नुपर्छ के, मनमा बोकेको थियो खुस्क्यो।
एकैछिन यसैमा तपाईँको यदि उनले नियतवशै बोलेका हुन् भने जस्तो यसको इम्प्याक्ट त भारतमा पर्नुपर्ने हो, भारतीय राज्य पक्ष, त्यहाँको राज्य सरकार होइन, त्यहाँका मिडिया इभेन्टले पनि कहीँबाट पनि नेपालले चाहिँ भारतको जमिन मिचेको छ भनेर उहाँ चाहिँ केही सामसुम केही छँदै छैन, नेपालमा मात्रै यत्रो हङ्गामा के?
नेपालले चाहिँ भारतको भूमि मिचेकै भनेर सारा लागेर प्रमाणित गरिदिँदैछ क्या आज, उनीहरू हाँसिरहेछन्। र यो विषय निस्केदेखि यता भारतले कति हेप्यो नेपाललाई, यिनले यिनलाई अब 2 कौडीका पनि भाउ दिएन। किन भन्दा एउटा राज्यको प्रधानमन्त्री रोस्टममा गएर बोलेको हो कि हो भन्छन् भने यिनको वेट कति छ भनेर छामिसक्यो। त्यसपछि मेची महाकालीको सिमाना मिचिन सुरु भयो, अब यिनीहरूको गणनामा आउँदैन। स्पष्टीकरण दिएको भए वा ल बोल्यो है, उसको गलत सच्यायो है भन्ने उनीहरूलाई पनि एउटा पर्थ्यो नि। उनले त अब यिनलाई फित्तला देखिसके, वेटलस देखिसके। अब उनले के भन्छन् भन्दा तिम्रो देशको प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भन्यो, हामी अनि लिम्पियाधुरा लिपुलेख हाम्रो हो, तिमीहरू त्यो माग्दैछौ, लिम्पियाधुरा लिपुलेख नेपालको हो भने प्रधानमन्त्री बालेनले भनेको हाम्रो भूमि कुन हो त्यो फिर्ता देऊ न भन्दा कहाँको दिने, कहाँको दिने, भूमि चाहियो नि होइन। उसले त अब लिम्पियाधुरा लिपुलेख त बालेनको अभिव्यक्तिले गर्दा दाबी गर्न पायो, त्यही थियो हाम्रो नेपालले मिचेको भन्न पायो, अरू कुन देखाउने होइन। त्यही भएर यो एकदमै फित्तलो र राष्ट्रघाती अभिव्यक्ति भयो। यो अभिव्यक्तिलाई सफाइ दिँदै दिँदै हामीले राष्ट्रको माटो त्याग्न सक्दैनौँ, माटोभन्दा बलियो केही हुँदैन र विश्वका सबैभन्दा ठुला लडाइँहरू आजसम्म माटोमा निर्भर भएका छन्। मातृभूमिको माटो भनेर आज प्यालेस्टाइनहरूले, इजरायलीहरूले, इरानले कसरी युद्ध लडेको छ, त्यो अवस्थामा नेपाली जानुपर्नेमा होइन मेरो पार्टीको नेता बोलेको, मेरो पार्टी बच्नु पर्यो, नेता बच्नु पर्यो, नेपाल जेसुकै होस्, सिमाना जेसुकै होस् भन्ने रासोपाका जुन यो गवार पटमुर्ख कार्यकर्ताहरू नेताहरू देखिए, मलाई लाग्छ बालेनले आफ्नो मुखले अभिव्यक्ति सच्याएनन् भने कानुनी रूपमा गरी रोस्टममा गएर अन्त बोलेर फेसबुक पोस्टले पनि हुँदैन। रोस्टममा गएर मैले अस्ति बोल्नु खोजेको यो थियो, मेरो चाहिँ यही हो, मैले शब्द चाहिँ मिस्टेक गरेको छु, मैले क्रस बोर्डरको कुरा गरेको थियो, 10 बजाको कुरा गरेको थियो, शब्द चाहिँ मेरो मिस्टेक भएछ, यसलाई अन्यथा नलिनुहोस्, मैले भन्न खोजेको यो भनेर बालेनले आफै नसच्याइन्जेलसम्म यसमा कुनै प्रतिपक्षीले क्षमा याचना दिने ठाउँ हुँदैन, अरू विषयमा अगाडि बढ्नु पर्दैन। यो विषय नसकिन्जेलसम्म अरू विषयमा प्रतिपक्षीले अगाडि जान नदिउँ। कमसेकम प्रधानमन्त्री बोलेको विषयमा अरू प्रतिपक्षी थिए भनेर भोलि उनीहरू सत्तामा पुग्यो भने हामीले सच्याएका थियौँ, हामीले त्यसलाई माने।
थिएनौँ, मान्यता दिएका थिएनौँ भन्ने त भन्न पाउँछ।
भनेपछि तपाईँको निचोड भनेको प्रधानमन्त्रीले सदनमा गएर यसको माफी अथवा स्पष्टीकरण गरे भने यो केस
सबैले यस जहाँबाट बोलेका थिए त्यहाँ गएर आफ्नै मुखले।
त्यहीँबाट सिद्धिन्छ। त्यसै गरी अर्को विषयमा जान चाहन्छु।
अनि हामी बालेनको अरू विषयमा जय जयकार गर्न सक्छौँ, होइन भने यो विषयले सबै छाया पर्छ, माफी दिने ठाउँ छैन।
ठिकै छ। त्यस्तै अर्को विषयमा जान चाहन्छु। अब अहिले सरकारको एउटा